अरस हौज दो बीच में मोहल माणिक पुखराज, जेता नजिक हौज के तासों मोहल माणिक रहे विराज, तासों मोहल माणिक रहे विराज। बोलो श्री कृष्ण कन्हैया लाल को, निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम वंदनीय परम श्रद्धेय आत्मसम्बन्धी निज घर का साथी सुंदर साथ जी, पूर्ण ब्रह्म परमात्मा आत्मा का मालिक राजी महाराजको असीमित कृपा सधैँ बर्सिरहेकै छ हाम्रो जीवनमा। त्यही कृपाको प्रसाद स्वरूप हामीले धामधनीका दिव्य वाणीहरू श्रवण गर्ने, मनन गर्ने र निधिध्यासमा उतार्ने ठुलो अवसर प्राप्त गरेका छौँ। आज पनि हामी त्यही सिलसिलामा बिहानै उपस्थित भइसकेका छौँ निजानन्द धाम नजरपुरको यो पवित्र प्राङ्गणमा। परिक्रमा 43 प्रकरणको आज अन्त्य हुँदैछ र परिक्रमा ग्रन्थ पनि आजदेखि विश्रामतर्फ जानेछ। 81 देखि 90 चौपाईसम्म हामी श्रवण गर्दैछौँ। सुरु गरौँ।
ए चारों हुए डोरी बंध।
ए चारों हुए दोरी बन्ध, बोलो श्री अखण्ड परमधाम को। चारों हुए दोरी बन्ध, चारवटा चाहिँ दोरी बन्ध अर्थात् एक लाइनमा देखिन्छ, एक लाइनको शोभा। त्यो कुन कुन हो चारवटा?
स्वामी।
पुखराज पर्वत, रङ्गमहल, हौजकोसर तालाब अनि माणिक पहाड। एक लाइनमा एक सिधा उत्तरदेखि दक्षिणसम्मको त्यो सिधा पर्दछ।
स्वामी अक्षर नूर शोभित।
सामी अक्षर नूर शोभित। अनि रङ्गमहलको सामनेमा चाहिँ अक्षरधाम सुन्दर शोभायमान देखिन्छ पूर्वतर्फ।
ए हक हुकुम बुलावत।
ए धनी हुकुम बोलावत, यो सबै नै धामधनी राजी महाराजको आज्ञाद्वारा बोलावत थोरै मात्र भए पनि संक्षेपमा सूक्ष्ममा वर्णन गर्न सकिएको हो।
इत और न पहुँचे सिफत।
हित और न पहुँचे सिफत, इत यहाँ यो दिव्य घर परमधामको, और न पहुँचे सिफत, अरू कुनै महिमा प्रशंसा गाएर गाउन सकिँदैन, वर्णन गर्न सकिने चिज होइन। तर धामधनीको आज्ञाद्वारा यतिसम्म सम्पन्न भयो।
ए कहिया कौल थोड़े मीने।
ए कह्या कौल थोडे मिने, ए अथवा यो वर्णन गरियो। कौल भनेको वचन, जति पनि वचनहरू भए वाणीहरू भए वर्णन गर्न सकिए, थोडे मिने थोरै मात्र गर्न सकियो। त्यो असीमित महासागर समानको दिव्य घर परमधाम, त्यसलाई संक्षेपमा थोरैमा मात्रै वर्णन गरियो।
रूहे समझेंगे बहुतात।
रुहे सम्झेंगे बहुतात, अब यसलाई ब्रह्मात्माहरूले सम्झेंगी सम्झनुहुनेछ, बुझ्नुहुनेछ, त्यसलाई मनन गर्नुहुनेछ। बहुतात अर्थात् अधिक रूपमा धेरै चाहिँ ब्रह्मात्माहरूले सम्झिनुहुनेछ, बुझ्नुहुनेछ।
दिल मोमिन से नानी कसे।
दिल मोमिन से ना निकसे, दिलबाट यो परमधाम आफ्नो घर, त्यहाँको 25 पक्ष परमधामको दिव्य शोभा चाहिँ ब्रह्मात्माहरूको दिलबाट एक पल पनि छुट्ने छैन, त्यहीँ स्थिर भएर आनन्दको साथमा रहिरहनेछ।
चुभ रेसी दिन रात।
चुब रहेसी दिन रात, दिन रात नै चुब रहेसी अर्थात् त्यही नै गडिएर रहिरहनेछ, स्थिर भएर रहनेछ ब्रह्मात्माको दिलभित्र।
कहे 12,000 मोहला फिरते।
कहे 12,000 मोहल फिरते। सुन्दर साजी कहे वर्णन गरेर आइयो, 12,000 माणिक पहाडका वरिपरिका 12,000 महलहरूको वर्णन गरियो।
कहे हुक्मे तिनकी बात।
कहे हुक्मे तिनकी बात, कही वर्णन गर्न सम्भव भयो। हुक्मे धामधनी राज्य महाराजको आज्ञाद्वारा तिनकी बात, त्यो परमधामका कुराहरू, परमधामका एक एक चिजलाई, चाहे बडिराङ होस्, त्यस पश्चात माणिक पहाडको शोभा होस्, त्यसको सूक्ष्म संक्षेपमा वर्णन गर्न थोरै सकियो धामधनीको आज्ञाद्वारा।
तिन हर मोहलो बीच बीच में।
तिन हर महलों बीच बीच में, अब ती 12,000 महलहरूको विशाल महलको बीच बीचमा भित्र पनि अन्य हजारौँ 12,000 हवेलीहरू भए, कोठाहरू भए, अलग अलग यस्तो प्रकारको शोभा छ।
12-12 हजार मोहलात।
12-12 हजार महलात, ती विशाल महलहरूको भित्र 12,000 हवेलीको शोभा अद्वितीय लाग्दछ।
अटक रहे थे इतही।
अटक रहेथे इतही, इतही भनेको यहीँसम्म, अटक रहेथे रोकिएर रहने खोजेको थियो मेरो बुद्धि, मेरो बुद्धि चल्नै छोडेको थियो। वर्णन जति गर्दै जाउँ त्यति त्यति यो शब्दमा ल्याउन नसकिने चिज शब्दमा कसरी आइरहेको थियो, त्यो रोकिन लागिसकेको थियो, सम्भव नभएर असम्भव चिजलाई।
बीच आवने मोमिनो दिल।
बीच आवने मोमिनो दिल, तर ब्रह्मात्माहरूको दिलभित्र ल्याउनु थियो। त्यस भएर त्यो असम्भव चिज, रोकिने चिज पनि धामधनीको आज्ञाद्वारा संक्षेपमा वर्णन गराउनु भयो।
इन अर्श रूहे वास्ते कह्या।
इन अर्सरुहे वास्ते यता कह्या, इन अर्सरुहे यी परमधामका दिव्य आत्मा मेरा आफ्ना घरका साथी सुन्दर साथीहरूको लागि यता कह्या, यतिसम्म वर्णन गर्न सम्भव भयो।
विचार करे सब मिला।
विचार करे सब मिल, सब मिल सबै सुन्दर साथीहरू मिलेर विचार करे, यसमा मनन गर्नुहुनेछ, चिन्तन गर्नुहुनेछ।
जो मोमिन किए हकिए बेशक।
जो मोमिन किए धनिए बेशक, जति पनि ब्रह्मात्माहरूलाई, जो ब्रह्मात्माहरूलाई धामधनीले बेशक अथवा शङ्का रहित बनाइदिनु भयो, तारतम्य ज्ञानको द्वारा सबै शङ्का जब मेटाइदिनु भयो,
सो लेंगे दिल विचार।
सो लेंगे दिल विचार, त्यस्ता ब्रह्मात्माहरूले लेंगे लिनुहुनेछ, दिलमा विचार गरेर मनन गरेर लिनुहुनेछ ती सारा प्रसङ्गहरूलाई।
अर्श दिल यही मोमिनो।
अर्श दिल यही मोमिनो, यही नै ब्रह्मात्माहरूको दिललाई नै परमधाम भनिएको हो। साक्षात धामधनीको निवास स्थान सुन्दर साथहरूको हृदय नै हो।
तो ल्याए बीच सुमार।
तो ल्याए बीच सुमार, तो त्यसो भएर ल्याए ल्याएको हो, बीच सुमार हिसाबको बीचमा त्यसलाई ल्याउन सम्भव भएको हो, शब्दको आधार बनाउन सकिएको हो। किनभने ब्रह्मात्माहरूलाई यो सारा सम्झाएर आत्मजागृति गराउनु छ।
आगे आए मिले इत नदिया।
आगे आए मिले इत नदियाँ, अब ती विशाल जुन तालहरू भए, जलका कुण्डहरू, विशाल विशाल जलका कुण्डहरू भए, तिनीहरू चाहिँ अब अगाडि बढ्दै गए, महानदमा गएर मिल्दछन्। कसरी मिल्दछन्? नदीको रूपमा अगाडि बढ्दै, नहरको रूपमा अगाडि बढ्दै बढ्दै गएर महानदमा गएर मिल्दछन्।
चक्राव ज्यों पानी चलता।
चक्राव ज्यो पानी चलत, पानी चक्राव ज्यो भनेको गोलाकार गोलाकार हुँदै ठाउँ ठाउँमा घुम्दै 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 महानदमा गएर एकाकार हुन्छन् पानीहरू।
तिन पीछे नदियाँ मोहल बनकी।
तिन पछि नदियाँ मोहल बनकी, तिन पछि त्यसपछि महानदबाट फेरि नदी त्यो विशाल जल मोहल बनकी, वनका मोहलहरूमा गएर मिश्रिन्छन्, वनको नहरमा गएर अर्थात् वनका महलहरू हुँदै हुँदै त्यो जल अगाडि बढ्दछ।
जाए सागरों बीच मिलत।
जाए सागरों बीच मिलत, अब त्यहाँ वनको नहरहरूबाट पनि अगाडि बढ्दै सागरमा गएर आठ सागरको जुन विशेषता हामीले श्रवण गऱ्यौँ ती सागरमा गएर एकाकार हुन्छ।
क्यों कर कहूँ मैं पौरिया।
क्यों कर कहूँ मैं पौरिया, पौरिया भनेको मेहराबहरू, अनेक प्रकारका सुन्दरताले भरिएका ती महलका मेहराबहरूको शोभा कसरी वर्णन गरौँ।
और क्यों कर कहूँ झरोखे।
और क्यों कर कहूँ झरोखे, झरोखा झ्यालहरू, अनेक प्रकारका बाहिरतिर निस्केर हेर्ने दृश्यहरूको त्यो झरोखाको शोभा त्यो पनि कसरी वर्णन गरौँ।
देख देख मैं देखिया।
देख देख मैं देखिया, जति जति म दर्शन गर्दै गएँ, हेर्दै गएँ, मनमा उत्रिँदै गयो, हृदयमा उत्रिँदै गयो।
न आवे गिनती में।
न आवे गिन्ती में ए, यस्तो लाग्दै गयो कि यसको कुनै हिसाब छैन, गिन्तीमा आउँदैन, बेसुमार छ, बेहिसाब छ, शब्दातीत लागेको छ।
मैं गृद कही चौरस कही।
मैं गृद कही चौरस कही, अब मैले ती महलहरूको विषयमा चर्चा गर्दा महामतीजी भन्दै हुनुहुन्छ, कुनै कुनै महलहरू गोलाकार, कुनै कुनै चौरस चारपाटे छन् भनेर वर्णन गरियो।
पर कई हर भांत हवेली।
पर कै हर भाँत हवेली, तर परन्तु त्यहाँ अनेक प्रकारका ती हवेलीहरूको शोभा अपरम्पार छ। महलभित्रका कोठाहरू, हवेलीहरूको शोभा अपरम्पार छ।
जाके आवे न मोहल सुमार में।
जाके आवेना महल सुमार में, जाके जसको आवेना आउन सक्दैन, महल सुमार में, महलको त वर्णन गर्न सकिँदैन, त्यसको विशेषताहरूको वर्णन गर्न सकिँदैन भने
तो क्यों जाए गिनी पौरी।
तो क्यों जाए गिने पौरी, विशाल विशाल पर्वत जस्ता महलहरूको शोभा त वर्णन गर्न सकिँदैन भने त्यहाँका पौरी अर्थात् त्यहाँका मेहराबहरूको शोभा, ती सूक्ष्म चिजहरूको शोभा कसरी वर्णन गर्न सकिएला र।
जब हक याद जो आवही।
जब धनी धाम याद जो आवही, जब हाम्रा धामधनी राज्य महाराजको स्मरण हुन थाल्छ, राज्यको जब याद हुन थाल्दछ,
तब रूह देख्या नजर।
तब रुह देख्या चाहे नजर, तब मात्र ब्रह्मात्माहरूले आफ्नो दृष्टिले त्यो परमधामलाई हेर्न चाहनुहुन्छ। जब राज्यको याद आउँछ, धामधनीको स्मरण हुन थालेपछि उहाँलाई लाग्दछ ब्रह्मात्मालाई परमधामको दर्शन गर्नको लागि।
दिल अर्श मार्या इन घाव से।
दिल अर्श मार्या इन घावसे, इन घावसे भनेको यो चोटले परमधामको याद गर्दा, धामधनीको स्वरूपको याद गर्दा दिल अर्श, जसको दिल नै परमधाम भनिएका त्यस्ता ब्रह्मात्माहरूलाई ठुलो आघात पुर्याउँछ, चोट पुर्याउँदछ।
सोए मुर्दा सहे क्यों कर।
सो ए मुर्दा सहे क्यों कर, त्यस्ता ब्रह्मात्माहरूको दिललाई त चोट पुर्याउँछ भने यो मुर्दा समान यो शरीरको त के कुरा गर्नु, यसले कसरी सहन गर्नु सक्दछ र।
देखो श्री महमत मोमिनो जागते।
देखो श्री महामत मोमिनो जागते, महामतीजी भन्दै हुनुहुन्छ, श्री प्राणनाथजी भन्दै हुनुहुन्छ, हे सुन्दर साजीहरू, तपाईँहरू सबैजना जागते जागृत भएर अन्तर्दृष्टिले तारतम्य ज्ञानको द्वारा जागृत भएर हेर्नुहोस्।
जो हक इलम दिए जगाए।
जो धनी इलमे दिए जगाए, जुन चाहिँ धामधनीको ज्ञानले, यो दिव्य तारतम्य ज्ञानले जागृत गरिदिएको छ आत्मालाई। अपने धनी श्री श्यामा श्याम अपना वासा है निज धाम, आत्मजागृतिको सार यही नै हो। परमधाम र धामधनीको स्वरूपलाई स्पष्ट गराएको छ धामधनी स्वरूप सद्गुरुको त्यो तारतम्य ज्ञानले। अब तपाईँहरू त्यसबाट जागृत भएर हेर्नुहोस्।
करे सो बातें हक अर्श की।
करे सो बातें धनी अरस की। सुन्दर साजी अब के गर्नुहोस् भने बातें धनी अर्श की, धाम धनीको कुरा गर्ने अनि परमधामको कुरा गर्ने। जहाँ जहाँ हामी भेट्दछौँ, जहाँ जहाँ परस्परमा बातचित हुन्छ, यति मात्र गर्ने। अन्य बाहिरीका कुरा, अवास्तविक कुरा तिनीहरू केही गर्नुपर्ने आवश्यकता छैन। राज्यको कुरा गर्ने, परमधामको चर्चामा मात्रै आनन्दित हुनु पर्दछ हामीले।
तू पी इश्क तिनो पिलाए।
तँ पी इश्क तिनो पिलाए, तँ पी इश्क, तपाईहरू आफू पनि त्यो प्रेमको रस पिउनुहोस् अनि अरूलाई तिनो सबै ब्रह्मात्माहरूलाई पनि पिलाउनुहोस्, त्यही प्रेमको रस पिलाउनुहोस्। तँ पी इश्क तिनो पिलाए, देखो श्री महामत मोमिनो जागते, जो धनी इलमे दिए जगाए, करे सो बातें धनी अर्श की। तू पी इश्क तीनों पिलाए, तू पी इश्क तीनों पिलाए। बोलो श्री कृष्ण कन्हैया लाल को। प्रकरण 43 चौपाई 2481, श्री परिक्रमा ग्रन्थ सम्पूर्ण कुल प्रकरण 424 चौपाई 13,037। बोलो श्री अखण्ड परमधाम को। प्रणाम सुन्दर साजी, प्रणाम प्रणाम।